ल आज हामी यो तालिमे सिलसिलामा यो अहिले खजुरा यो कोसेवाली अनुसन्धान कार्यक्रमको यहाँ चाहिँ ट्रायल भइरहेको प्लटमा छौँ र यो हाम्रो तालिम चाहिँ खासमा दलहन बाली सम्बन्धी रहेको छ, जसमा चाहिँ हाम्रो यहाँ चाहिँ विभिन्न प्रदेशबाट विभिन्न जिल्लाबाट चाहिँ हाम्रो पालिकाहरूबाट चाहिँ सर म्यामहरू यो तालिममा सहभागी हुनुहुन्छ, जसमा यहाँ चाहिँ मसुरोको प्रवर्धन, यो मसुरोको चाहिँ जुन ल सर ल।
ल म सुरु गरेँ है त सरहरू। मैले सरहरूलाई सुरुमै केबाट सुरु गरेँ भने अहिले हाम्रो चाहिँ नेपालमा मसुरो खेती हुन्न भन्ने कुरा छ। हजुरहरूलाई अगाडि देखाएर मसुरो हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ तपाईँहरूकै अगाडि हामीले खेती गरेकै अवस्था देखाएर चाहिँ सुरु गरेँ। यहाँ चाहिँ हामीले विभिन्न जातका जिनोटाइपहरू चाहिँ परीक्षण गरिरहेका छौँ। त्यसमा चाहिँ हामीले एउटा चाहिँ कोल्ड टोलरेन्स भनेर छ, जुन उच्च पहाडको लागि पनि हामीले जातीय विकास चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा गरेका छौँ। अर्को भनेको माइक्रोन्युट्रिएन्टको सोर्स चाहिँ अलिकति बढी भएको जातहरूलाई चाहिँ छुट्याएर चाहिँ त्यसलाई छुट्टै गर्नुपर्छ भनेर एउटा त्यो काम गरिरहेका छौँ। र अर्को भनेको नर्मल मसुरोहरू हाम्रो किसानहरूले तराईदेखि पहाडसम्म खेती गर्न सकिने खालका जातहरूलाई चाहिँ छुट्याएर चाहिँ यहाँ 4-5 किसिमका ट्रायलहरू चाहिँ हामी यहाँ गरिरहेका छौँ। र यो हामीले चाहिँ अहिले पछिल्लो समय आएर एउटा अनुभव हामीले काम गर्दै जाँदाखेरि चाहिँ के पनि बुझिरहेका छौँ भन्दा यो नेपालको पश्चिम तराईमा चाहिँ यो जब फागुन चैत लाग्छ त्यति बेला चाहिँ तातो हावा चाहिँ एकदम छिटो चल्ने भएको कारणले गर्दाखेरि मसुरो लगाउने अवधिलाई चाहिँ अलिकति अगाडि चाहिँ ल्याउनुपर्छ भन्ने हिसाबले मसुरोको प्लान्टिङको कुरालाई पनि अलिकति अगाडि ल्याएका छौँ। र यो हामीले मसुरो नर्मल्ली पहिले हामीले के गर्थ्यौँ त भन्दा कार्तिकको दोस्रो हप्ता तेस्रो हप्तातिर मसुरो चाहिँ प्लान्टिङ गर्ने हाम्रो तराईको प्रचलन हो भने अहिले यो हामीले जुन लगाइरहेको मसुरो छ यो चाहिँ हामीले असोजको 27 गते चाहिँ लगाएको चाहिँ हो। यो खेतमा चाहिँ यो चाहिँ हामीले एउटा असोजको 27 गते लगाएका छौँ। र अघि त्यहाँ तपाईँहरूलाई देखिरहनु भएको थियो त्यो सानो जुन बिरुवा थियो त्यो भनेको हामीले लगाएको कार्तिकको 27 गते फेरि त्यसलाई चाहिँ प्लान्टिङ गरेको छौँ। अब यसमा चाहिँ के हुन्छ त भन्दा यो जुन पहिले लगाएको छ यसमा चाहिँ अब तपाईँको तलदेखि जुन टुप्पासम्मको फ्लावरिङ हुन्छ, फ्लावरिङ हुँदाखेरि चाहिँ त्यसमा दाना लाग्ने चाहिँ एकदमै राम्रोसँग दाना लाग्ने र त्यसको उत्पादन चाहिँ राम्रो हुन्छ र परिपक्व चाहिँ सबै फुलबाट चाहिँ दाना निस्केर त्यो परिपक्व हुनसक्छ। जब हामी जति ढिलो प्लान्टिङ गर्दै जान्छौँ त्यति चाहिँ त्यसको फ्लावरिङ होइन स्टेज पनि चाहिँ अलिक छिटो के अरे ढिलो हुँदै जान्छ। ढिलो हुँदै गर्दाखेरि जुन पश्चिमतिरबाट आउने तातो हावा छ त्यसले गर्दाखेरि आज चाहिँ हामी फिल्डमा गयौँ, जाँदाखेरि चाहिँ भर्खर फ्लावरिङ भइरहेको अवस्था देखिन्थ्यो भने भोलि पर्सि 3-4 दिनपछि जाँदाखेरि चाहिँ त्यो मसुरोहरू चाहिँ सबै चाहिँ पाकेको जस्तो देखिने, तर त्यसबाट चाहिँ उत्पादनमा चाहिँ एकदमै गिरावट आउने एउटा समस्या चाहिँ यो देखिरहेको छ। र अर्को कुरा चाहिँ के छ भने हिजोका दिनहरूमा अथवा हाम्रो यो जुन खेती गर्ने तौर तरिकाहरू थियो त्यसले गर्दाखेरि पनि मसुरोको उत्पादनमा चाहिँ ह्रास आएको। पहिलो कारण भनेको हाम्रो जुन पहिले पहिले हाम्रो होइन पुर्खाहरूले चाहिँ खेती गर्दाखेरि चाहिँ के गर्नुहुन्थ्यो त भन्दा मसुरोलाई चाहिँ छिटुवाको रूपमा धानमै छर्ने चलन थियो। त्यसले गर्दाखेरि पनि के भन्थ्यो मसुरो चाहिँ अलिकति अगाडि लगाइन्थ्यो भनेको धान काट्नुभन्दा 10 दिन 15 दिन अगाडि मसुरोहरू चाहिँ छिटा हाल्नुभयो भने त्यो काट्ने बेलासम्म उम्रिसक्ने र त्यो धान काट्दा बित्तिकै त्यो चाहिँ माथि ग्रोथ हुने थियो। एउटा त त्यो थियो। अर्को कुरा भनेको के त भन्दा जुन अहिले पनि हामीले भोगिरहेका छौँ, हामी 2 दिन अलिकति हुस्सु लाग्न लाग्यो भने चाहिँ हामी डराइहाल्छौँ, ओहो आज त चिसो भइसक्यो अब त हामी बाँच्नै सक्दैनौँ जस्तो गर्छौँ। के होइन 8-10 वर्ष अगाडिको अलिकति पनि हेर्नुभयो भने त्यति बेला के हुन्थ्यो त भन्दा तराईमा चाहिँ हुस्सु लाग्ने समय भनेको एकदमै बढी थियो। भनेको अब मङ्सिरको तपाईँको लास्टदेखि माघको अन्तिमसम्म मजाले चाहिँ हुस्सु लागिराखेको हुन्थ्यो र यो मसुरोको लागि चाहिँ पाउने जुन चिस्यान हुन्थ्यो त्यो चिस्यान चाहिँ त्यही हुस्सुबाट चाहिँ उसले चाहिँ लिइराखेको हुन्थ्यो र उसलाई चाहिँ पुग्थ्यो। र अर्को कुरा भनेको यो हिउँदे वर्षाको पनि यो पछिल्लो समय आएर कहिले चाहिँ एकदमै बढी भइदिने, कहिले चाहिँ हुँदै नभइदिने। जस्तो गत वर्षकै कुरा गर्नुभयो भने पनि त्यति राम्रोसँग हिउँदे वर्षा भएन र यो वर्ष पनि त्यो राम्रोसँग चाहिँ हिउँदे वर्षा नभइरहेको अवस्थामा चाहिँ अब चाहिँ हामीले यो मसुरोलाई चाहिँ अलिकति किसानहरूले गरिरहेको प्र्याक्टिसभन्दा चाहिँ अलिकति अगाडि चाहिँ छरेर भए पनि यसको उत्पादनमा चाहिँ वृद्धि गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले के गरिरहेको छौँ भन्दा यो अब मसुरोलाई चाहिँ अब यसरी चाहिँ होइन मङ्सिरको होइन 20-21 गतेसम्म पनि लगाएर हुन्छ भन्ने जुन हाम्रो चाहिँ एउटा धारणा छ त्यसलाई चाहिँ अलिकति चाहिँ अगाडि ल्याउनको लागि चाहिँ जोड दिनुपर्छ कि भन्ने हिसाबले पनि हामीले यो एउटा त डेटा प्लान्टिङको हिसाबले हामीले असोजको होइन दोस्रो हप्तादेखि चाहिँ सुरु गरेर त्यसलाई मङ्सिरको दोस्रो हप्तासम्म पनि लगाइरहेका छौँ। र त्यो गर्दाखेरि चाहिँ कुन चाहिँ राम्रो देखिन्छ भनेर एउटा त्यसरी हेरिरहेका छौँ भने जुन हाम्रा गरिरहेका परीक्षणका कामहरू छन् यिनीहरूलाई पनि अब हामीले ढिला लगाउँदाखेरि चाहिँ यसको चाहिँ हामी जुन उत्पादन लिनुपर्ने त्यो लिन नसकिने भएको कारणले गर्दा यसलाई अलिकति एउटा चाहिँ छिटो प्लान्टिङ गरेर हेरौँ, अर्को चाहिँ अलिकति ढिलो प्लान्टिङ गरेर हेरौँ। यिनी दुईवटामा चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ जुन गर्दा चाहिँ राम्रो आउँछ त्यो चाहिँ हामीले किसानहरूलाई चाहिँ फरवर्ड गरौँला भन्ने हिसाबले चाहिँ यो काम चाहिँ गरिराखेको छौँ। तर
सर यो ट्याक्कै के ट्याक्कै राम्रो अहिले चाहिँ हामीले यो 2 वर्षको ट्रायल भइसक्यो होला, तेस्रो इयरमा पनि होला प्रविधिको उसमा। 1-2 वर्षको डेटाले के भन्छ, कुन टाइम चाहिँ अलि बढी छ in terms of disease incidence र यिल्ड?
अहिले चाहिँ हामीले 2 वर्षदेखि यो हामीले चाहिँ हेर्दाखेरि चाहिँ जुन छिटो प्लान्टिङ गरेको छ त्यसमा चाहिँ उत्पादन चाहिँ राम्रो आएको छ।
छिटो भन्नाले एक्ज्याक्ट यति भन्ने होला नि।
अब हामीले चाहिँ त्यसलाई चाहिँ असोजको महिनाभित्रमै प्लान्टिङ गर्न सकियो भने होइन, असोजको अन्तिम साताभित्र चाहिँ प्लान्टिङ गर्न सकियो भने त्यसको उत्पादन चाहिँ राम्रो आएको छ।
धानै पाक्दैन
किनकि हामीले अहिले एक वर्षको मात्रै डाटा हेरेर त्यसलाई भन्न सक्ने अवस्था ठ्याक्कै त हुँदैन। र हाम्रो यो वर्षको पनि प्लान्टको ग्रोथ हेर्दाखेरि, डिजिजको कुराहरू हेर्दाखेरि चाहिँ यो वर्ष पनि राम्रै हुन्छ भने अब नेक्स्ट इयर गर्दाखेरि त पक्कै पनि यसले चाहिँ किसानलाई चाहिँ राम्रो दियो।
भएन भएन।
अर्को कुरा के छ भने हामीले ख्याल गर्नुपर्ने कुरा, हामी आलु लगायौँ भने आलुसँग त मजाले चाहिँ दिनदिनै गएर हेर्ने होइन, आज रोग लाग्यो यसमा चाहिँ होइन अब हामी विषादी हाल्नुपर्छ भन्ने कुराहरू चाहिँ किसानलाई चाहिँ बारम्बार सिकाउँछ। बाँकी तपाईँको यो जुन मसुरोमा पनि आलुमा जस्तो डडुवाको समस्या चाहिँ छ। स्टेम फाइलम भनेर चाहिँ अहिले तपाईँहरूको प्याथोलोजी क्लास आयो भने त्यति बेला सरले पक्कै पनि भन्नुहुन्छ। यसको पनि एउटा मेजर सोर्स के रहेछ भने तपाईँको बिहानको चाहिँ एकदमै ह्युमिडिटी चाहिँ बढी हुने र दिउँसोतिर चाहिँ त्यो घाम लाग्ने भयो भने एकदमै यो बोटमा चाहिँ छिटो छिटो चाहिँ त्यसले आक्रमण गर्ने र पछि जति समय चाहिँ तपाईँको पछि हुँदै जान्छ भनेको ढिला हुँदै गयो, त्यो लेट हुँदै जाँदाखेरि चाहिँ त्यसले के गरिदिन्छ त भन्दा अब बिहानको मौसम चाहिँ चिसो, दिउँसोको मौसम चाहिँ तातो, बिहानको मौसम चाहिँ चिसो, त्यसले गर्दाखेरि चाहिँ अथवा रातिको मौसम चाहिँ एकदमै डाउन हुने, त्यो दिउँसो चाहिँ अलिकति घाम लाग्ने भयो भने स्टेम फाइलमको प्रकोप पनि बढी देखिने। त्यसले गर्दाखेरि पनि हामी फेरि किसानलाई अब विषादी हाल्नुपर्छ भने त्यो कुरा पनि नसिकाइराखेको अवस्थामा अब चाहिँ हामीले पछिल्लो समय आएर किसानहरूलाई चाहिँ तपाईँहरूले चाहिँ दलहन बाली खेती गर्नुहुन्छ भने त्यसमा चाहिँ रेखदेख गर्नुपर्छ भनेर पनि एउटा सल्लाह सुझाव त दिनुपर्ने हुन्छ।
र
र त्यो हाम्रो मौसमलाई हेरेर पनि हामीले चाहिँ स्थानीय तहमा काम गर्दैछौँ अथवा कुनै पनि कृषिका निकायहरूमा काम गर्दैछौँ भने किसानलाई त ल है अब मौसम चाहिँ यस्तो हुँदैछ, यो मौसमले चाहिँ तपाईँले लगाइरहेको दलहन बालीमा चाहिँ यो असर गर्न सक्छ भनेर एउटा चाहिँ म्यासेज दिन सक्यो भने त्यसले पनि हामीलाई चाहिँ फाइदा हुन्छ। अर्को कुरा चाहिँ तपाईँको यो अलिकति तुषारोको भनेको बिहानको मौसम र त्यो दिउँसोको मौसममा फ्लक्चुएसन आयो भने त्यति बेला यो मसुरोमा चाहिँ मैले अहिले मसुरोको मात्रै कुरा गरेँ, मसुरोमा चाहिँ तपाईँको लाई किराको पनि पछिल्लो समयमा चाहिँ अलिकति समस्या चाहिँ देखिएको छ र त्यसलाई पनि कन्ट्रोल गर्नको लागि अब हामीले टाइम टाइममा आएर लाई किराले नै हजुरको बाली जब लाई लाग्यो भने त्यसले उत्पादनमा चाहिँ निकै गिरावट चाहिँ गरिदिन्छ। जस्तो हामीले बोटहरू हेर्दाखेरि चाहिँ टाइममा चाहिँ हेरिएन भने पछि सबै चाहिँ भाइरस लागेर सुकिया जस्तो देखिन, तर त्यसको मेन समस्या भनेको चाहिँ लाई किराले गर्दा चाहिँ हुनसक्छ। अघि हामीले मसुरोमा गएर किराको समस्या के छ भनेर चाहिँ खासै हेर्ने चाहिँ गरिराखेको हुँदैन। त्यसको लागि पनि लाई किराको लागि व्यवस्थापन गर्नको लागि पनि टाइममा चाहिँ किसानहरूलाई चाहिँ सल्लाह सुझाव दिनुपर्ने हुन्छ। र अलिकति पछिल्लो समय आएर यो जग्गा चाहिँ 2-3 दिन यो मौसम चाहिँ बिग्रिराखेको कारणले गर्दा लाई किरा पनि एकदमै धेरै देखिएको छ र कुनै कुनै जिनोटाइपहरूमा चाहिँ हजुरहरूले स्टेम फाइलम पनि आएको चाहिँ देख्नुहुन्छ, अहिले अगाडितिर छ त्यो हजुरहरूलाई चाहिँ म देखाउँछु। र यो लाई किराले गर्दाखेरि पनि मसुरोको उत्पादनमा चाहिँ निकै चाहिँ उत्पादनमा चाहिँ ह्रास चाहिँ आउँछ।
जुम गरौँ है सर।
र अर्को कुरा हजुरहरूलाई भन्न अघि कुरा गर्दै थियौँ र यो हाम्रो जोत्ने तौर तरिकाहरू र पछिल्लो समयमा आएर हाम्रो किसानहरूले चाहिँ रोटाभेटरको अत्यधिक प्रयोगले गर्दाखेरि चाहिँ मसुरोको जराहरू चाहिँ तलसम्म जान नपाएको कारणले गर्दाखेरि पनि उत्पादनमा चाहिँ निकै गिरावट आएको छ।
कालोलाई।
त्यो भएको कारणले गर्दा किसानहरूलाई राम्रोसँग जोत्नको लागि पनि पहिले पहिले हाम्रो के थियो, हलोले जोत्ने थियो, गहिराइसम्म चाहिँ पुग्थ्यो।
जुम गरेर हेर्नु दामी देखिन्छ होइन?
अहिले हाम्रो रोटाभेटरले जोत्यो भने तपाईँको होइन 7-8 इन्चीभन्दा तल गएकै हुँदैन। त्यसले गर्दाखेरि तलको माटो चाहिँ एकदम कम्प्याक्ट भइसक्यो, किसानहरूले कल्टी ह्यारो लगाउने चलनै छोडिसक्यो।
त्यही भएर त भयो हेर्नु नि, तपाईँले बनाउनु सक्नु भएन
गाउँमा किसानहरूलाई पनि उत्पादनको तपाईँको के अरे लगानीभन्दा प्रफिट चाहिँ कम भएपछि कताबाट चाहिँ होइन कम लगानी गरेर उत्पादन लिन सकिन्छ भन्नेतिर गइसक्यो।
त्यो हेभी हेर्नु
त्यसले गर्दाखेरि पनि हामीले चाहिँ किसानहरूलाई यो जुन जोत्ने तौर तरिकाहरू छन् ती पनि अलिकति होइन राम्रोसँग चाहिँ यो रोटाभेटरको चाहिँ प्रयोग चाहिँ अलिकति कम गर्न लगाउने, जोत्दाखेरि कम्तीमा पनि 2-3 चोटि चाहिँ होइन कल्टी र ह्यारोको प्रयोग गर्दाखेरि पनि मसुरोको उत्पादन चाहिँ बढाउन सकिन्छ।
जुम दामी यसबाट राम्रो भयो। मेरोबाट होइन, मैले धेरै जुम गरेन, ठिक्क जुम गरेको छु।
यसको तपाईँको तलसम्म जब माटो चाहिँ यदि हिउँदमा चाहिँ वर्षा अलिकति बढी भइदियो भने तपाईँको माटोले चाहिँ पानी सोस्नै नसक्ने अवस्था भइसक्यो। त्यो भन्नुको कारण भनेको हामीले चाहिँ रोटाभेटरको प्रयोग चाहिँ अत्यधिक गऱ्यौँ, जोत्ने बेलामा हामीले अरू हलोको नै प्रयोग गर्न छोड्यौँ, त्यसले गर्दाखेरि पनि हाम्रो मसुरोको उत्पादन चाहिँ घटिरहेको अवस्था छ। र अर्को कुरा भनेको तपाईँको यो सिँचाइको समस्या पनि हो। सिँचाइ अब दिँदाखेरि एकदमै ड्राई भयो भने हामी सिँचाइ दिनुपर्छ।
दिँदाखेरि हामी अब फ्लोडिङ इरिगेसनमा गयो भने चाहिँ तपाईँको यो सबै जानु नै अहिलेसम्म हामीले यसरी तपाईँको वाटर रेसिस्टेन्ट भेराइटीहरू चाहिँ डेभलप गर्न सकिरहेको अवस्था पनि छैन। त्यो भएको कारणले मसुरोमा दिन सक्ने भनेको हामीले अहिले स्प्रिङ्कल इरिगेसन हो, त्यो बाहेक चाहिँ अरू चाहिँ कुनै पनि उपाय चाहिँ छैन। नभयो भने थोरै थोरै एरियामा गरेर त होइन, अलिअलि छिर्काइदिन्छ, तर कुनै चाहिँ अलिकति भोल्युममा गर्ने किसानहरूलाई चाहिँ स्प्रिङ्कल इरिगेसनहरू बाहेक चाहिँ अरू चाहिँ कुनै पनि उपाय नभएको कारणले गर्दाखेरि अब यस्ता जातहरूको पनि हामी विकास गर्नुपर्छ भन्ने कुरो चाहिँ लागिरहेको हो। र हामीले अलिकति होइन ड्राई एरियामा हुन सक्ने खालका जातहरूलाई पनि खोज्दैछौँ र ती जातहरू भएबारे चाहिँ अब अलिकति पछिल्लो समयमा चाहिँ त्यो गर्नुपर्छ। तर अहिलेसम्म हामीसँग ठ्याक्कै 14वटा जात चाहिँ रिलिज भएको छ, रिलिज र रजिस्टर्ड गरेको छ, त्यो जातमध्ये चाहिँ हामीसँग त्यस्तो जातहरू चाहिँ छैन। त्यो भएको कारणले गर्दाखेरि पनि अब हामी त्योतिर पनि जानुपर्छ भन्ने चाहिँ काम चाहिँ गरिराखेका छौँ। र यो भनेको हजुरहरूलाई देखाएको त्यसमा चाहिँ हाम्रो 20वटा जिनोटाइप छ। त्यसमा चाहिँ हामीले खजुरा 2मा चाहिँ के गर्न सक्छौँ भने अहिलेको हाम्रो लेटेस्ट चाहिँ किसानहरूले चाहिँ एकदमै धेरै मन पराएको मसुरो भनेको चाहिँ खजुरा 2 हो। त्योभन्दा चाहिँ उत्पादन दिन सक्ने खालको कुनै जात छ कि भनेर चाहिँ हेर्नुको लागि चाहिँ यहाँ 20वटा जातहरू चाहिँ हामीले रेप्लिकेट गरेर चाहिँ लगाएका छौँ। र अगाडिको प्लटमा तपाईँको हेर्नुभयो भने यो हजुरहरूलाई फार्ममा फेरि यो जात होइन विकास भएको छैन भनेर कहिलेकाहीँ आउँछ कि फोरमहरूमा एउटा जात विकास गर्नको लागि चाहिँ हाम्रो जुन अहिले नार्कले गरिरहेको प्रोसेस अनुसार अथवा हामीले होइन काम गर्दै गर्दाखेरि चाहिँ कम्तीमा पनि 12 देखि 15 वर्ष चाहिँ लाग्छ। भन्दा बित्तिकै तपाईँको एउटा जात चाहिँ आइहाल्ने र भोलिको भोलि होइन हाम्रो जात चाहियो भन्दा बित्तिकै आइहाल्ने पनि होइन। तपाईँको सुरुमा चाहिँ हामीले कम्तीमा पनि 100-200 चाहिँ जिनोटाइप स्थानीय जातहरू होला अथवा हामी यहाँ क्रसिङ गरेका जातहरू होला अथवा बाहिरबाट चाहिँ ल्याएका जातहरू गरेर तपाईँको
यसो हामीलाई नि सोध्नु के कस्तो लाग्यो तालिम,
ए ल, अहिले त्यहाँ एकछिन
200-300सम्म जिनोटाइपहरू एडजस्ट गराउने। त्यसबाट चाहिँ अलिकति राम्रो देखिएका जातहरूलाई चाहिँ हामी आइइटी भन्छ।
कन्टेन्टमा हाल्नु होला हामीलाई।
आइइटीमा चाहिँ कम्तीमा पनि 20देखि 30वटा जातहरूलाई चाहिँ होइन ती 200-250 अब कति छ हामीसँग क्षमता, त्यसको आधारमा चाहिँ हामीले त्यसका विभिन्न क्यारेक्टरहरू अथवा हामीलाई चाहिएको कुन क्यारेक्टर हो त्यसको आधारमा चाहिँ हामी सिलेक्सन गरेर 20देखि 30वटा जातहरूले ल्याएर फेरि कम्तीमा पनि 2देखि 3 वर्षको चाहिँ परीक्षण गर्छौँ। र त्यो गरिसकेपछि त्यसमा पनि अझै राम्रो देखिएका बेटर जातहरूलाई चाहिँ 12देखि कम्तीमा पनि 20वटासम्म जातहरूलाई चाहिँ फेरि ती 20देखि 30वटा जातबाट फेरि छानेर चाहिँ 12देखि 20वटासम्मको चाहिँ उसमा ल्याएर फेरि एउटा कोअर्डिनेटेड भेराइटल ट्रायल भन्छ। यो चाहिँ हामीले यहाँ मात्रै नभएर नेपालको जुन नार्कका विभिन्न स्टेसनहरू छन् ती स्टेसनहरू सेटेलाइट फार्म भन्छ त्यसलाई, ती फार्महरूमा पनि हामी चाहिँ रिसर्च गर्छौँ र त्यसको डेटालाई चाहिँ एनालाइसिस गरिसकेपछि त्यसबाट पनि आएका जातहरूलाई चाहिँ हामीले पिबिएस भनेर पछिल्लो समय चाहिँ पार्टिसिपेटरी भेराइटल सिलेक्सन भन्छ, त्यसको माध्यमबाट चाहिँ हामी भेराइटी रिलिज गर्ने र त्यसको चाहिँ बिउ उत्पादन गर्ने र किसानहरूलाई चाहिँ बिउ दिने काम चाहिँ गर्छौँ। र त्यो गर्नको लागि कम्तीमा पनि हामीलाई चाहिँ एकदमै छिटो छिटो गरियो भने 10देखि 12 वर्षको टाइम त लाग्छ। त्यो भएको कारणले गर्दाखेरि भेराइटी रिलिज गर्न पनि यत्रो टाइम लाग्दो रहेछ होइन। भेराइटी रिलिज गर्नको लागि त्यति सजिलो काम चाहिँ रहन्छ भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ बुझ्नु पऱ्यो। कहिलेकाहीँ हुन्छ कि अब बुझिराखेको हुँदैन, गत यो वर्ष यसो भइराखेको हुन्छ, अरू पिएटिडब्लुजीहरू हुन्छ होइन, विभिन्न नार्क र विभागसँग समन्वयका कार्यक्रमहरू भइराखेको अवस्थामा त्यो नार्कले भेराइटी नै दिन
युट्युबमा आउँछ सर।
अहिले सर्ट चाहिँ उसमा।
सकिरहेको अवस्था छैन भन्ने हुन्छ। जबकि तपाईँको म भर्खर होइन एसएलसी दिने बेला थियो भने एसएलसी दिएकै हामीले 17-18 वर्ष 20 वर्षै हुन लागिसक्यो।
सर्ट आइजान्छ तुरुन्तै।
त्यति काम गर्दै जाँदा अथवा हामी नै नार्कमा प्रवेश गरेको तपाईँको 12औँ वर्ष आउन लागिसक्यो। हामीले सुरुदेखि गर्दै गएको थियो भने अहिले आएर बल्ल एउटा भेराइटीलाई त्यसलाई चाहिँ अब किसान समक्ष चाहिँ लैजाने अवस्था चाहिँ आइराखेको छ। भन्न खोजेको के हो त भन्दा अब हामीले त्यो तिनवटा प्रोसेस चाहिँ हामीसँग गर्छौँ र लास्टको प्रोसेस चाहिँ हामी किसानलाई पनि इन्भल्भ गराउनुपर्छ भनेको किन त भन्दा हामीलाई चाहिएको चिज चाहिँ एउटा होला अथवा हामीले मन पराइरहेको चिज चाहिँ एउटा होला भने किसानले मन पराएको चिज चाहिँ के हो त, किसानलाई पनि यसमा चाहिँ सहभागी चाहिँ गराउनुपर्छ। र किसानहरूले मन पराएको चिजलाई नै हामी बल्ल भेराइटीको रूपमा अगाडि लगायौँ भने लगाउने अन्तिममा खेती गर्ने भनेको त किसान हो। जब किसानले खोजिरहेको चिज मिठो पनि चाहिएछ, उसलाई धेरै पनि फल्ने चाहिरहेछ, तर हामीले चाहिँ के खोजिरहेछौँ त मिठो चाहिँ खासै नभएको तर धेरै फल्ने मात्रै लैदियौँ भने किसानले खेती गर्छ त? गर्दैन। त्यो भएको कारणले गर्दा लास्टमा चाहिँ हामीले रिसर्च गरिसकेपछि अथवा हामीले यहाँ काम गरिसकेपछि अन्तिममा चाहिँ किसानलाई अब चाहिँ यो जिम्मेवारी चाहिँ तपाईँहरूलाई छ है भनेर उनीहरूसँग चाहिँ समन्वय गरेर उनीहरूको खेती गर्ने प्र्याक्टिस पनि चाहियो होइन। हामीले त यहाँ उसलाई सबै कुराहरू चाहिँ पुऱ्याइराखेको हुन्छ, किसानको तौर तरिका अनुसार गर्दाखेरि पनि त्यसले चाहिँ त्यो अनुसारको राम्रो उत्पादन दिन सक्छ कि सक्दैन भन्ने हिसाबले अन्तिममा जिम्मेवार चाहिँ किसानलाई पनि दिएको हुन्छ र किसानसँग पनि हामी कम्तीमा 2 देखि 3 वर्ष चाहिँ काम गऱ्यौँ भने बल्ल त्यो किसानको पनि प्रतिक्रिया हेर्ने र हाम्रो सबै डेटाहरूलाई चाहिँ एनालाइसिस गरेर बल्ल जातको रूपमा चाहिँ आउँछ। त्यही भएर हजुरहरूले चाहिँ यति बुझिदिनु होला, एउटा भेराइटी रिलिज गर्नलाई कम्तीमा 10 देखि 15 वर्ष लाग्दो रहेछ भन्ने कुरा पनि बुझिदिनु होला। र यहाँ चाहिँ हामीले यो 20वटा जिनोटाइपमा चाहिँ अहिले हामीले खजुरा 2लाई चेकमा राखेका छौँ र खजुरा 2 भन्दा अझै बेटर कुनै जातहरू निस्किन्छ कि होइन, खजुरा 2लाई जित्न नसक्ने जात भयो भने किन फेरि अर्को नयाँ जात निकाल्नु पऱ्यो र होइन। त्यो खजुरा जातभन्दा उत्पादनको हिसाबले पनि ठिक छ, तपाईँको खानाको लागि पनि बेटर छ, रोग किरा पनि कम लाग्छ भने त्यस्तो जातहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ एउटा यहाँ काम गरिरहेका छौँ। र अगाडितिरको प्लटमा तपाईँको त्यसमा चाहिँ माइक्रोन्युट्रिएन्ट जुन हजुरहरूले पछिल्लो समयमा चाहिँ गाउँहरूका पनि विभिन्न होइन आइरन भएको अथवा धानमा पनि त्यस्तै र मसुरोमा पनि त्यस्तै चिजहरू अथवा दलहन बालीमा पनि त्यस्तो चाहियो भन्ने हिसाबले चाहिँ एउटा चाहिँ त्यसरी काम गरिरहेको छौँ। अर्को भनेको कोल्ड टोलरेन्ट भनेको अलिकति चिसो सहन सक्ने खालका जातहरूको पनि हामीले काम गर्नुपर्छ भनेर त्यसलाई चाहिँ छुट्टै गरेका छौँ। र अर्को भनेको एक्स्ट्रा अर्ली, अब किसानहरूले चाहिँ के खोज्न लाग्नुभयो त भन्दा छिटो छिटो हामीले चाहिँ वर्षमा कम्तीमा पनि 3 बाली चाहिँ भित्राउन पाउनुपर्छ अथवा भित्राउन सक्यौँ भने चाहिँ हामीलाई प्रफिट हुन्छ भन्ने हिसाबले चाहिँ काम गर्न खोज्नुभएको कारणले गर्दा अब मसुरोमा पनि हामीले अलिकति यी जुन जातहरू छन् यिनी पाक्न तपाईँ 150-60 दिन लाग्ने भने त्योभन्दा अगाडि नै पाक्ने खालका जातहरू भयो भने एउटा त हामी जुन यो के अरे पछिल्लो समयमा आउने यो जुन तातो हावा चल्ने छ त्यसलाई पनि छल्न सकिने भयो। अलिकति अगाडि जब यही मसुरो तपाईँ कार्तिकमा चाहिँ प्लान्टिङ गरिएको छ भने त्यसलाई हामी फागुनको लास्टसम्म हार्भेस्ट गर्न सक्ने भयो भने त त्यसले त त्यो पछाडि त्यो चैतको तातो हावा खानु त पर्दैन अथवा त्यसले गर्दा उत्पादनमा त गिरावट आउँदैन। त्यो भएको कारणले गर्दा एक्स्ट्रा अर्ली खालका जातहरू पनि गर्नुपर्छ भन्ने हिसाबले त्यो पनि काम गरिरहेको छ। जस्तो यो कुनै कुनै चाहिँ तपाईँको अहिले फ्लावरिङ नै नभइरहेको अवस्था छ भने ती एक्स्ट्रा अर्ली जातहरू चाहिँ अहिले के भइरहेको छ त भन्दा उनीहरू फ्लावरिङ भएर त्यसमा चाहिँ कोसा पनि लाग्न लागिरहेको अवस्था छ। त्यो भएको कारणले गर्दा त्यस्ता जातहरूमा पनि हामी काम गरिरहेका छौँ। र यतातिर अब राजमा छ, हजुरहरूले मसुरोको बारेमा चाहिँ यति भयो।